नमस्कार, हामीले पिउने अर्थडक्स चिया कसरी यहाँ बन्दो रहेछ र यो चिया कति प्रकारको हुन्छ भन्ने बारेमा जान्नका लागि हामी आज बुद्ध शान्तिको जोगीडाँडाको अर्थडक्स चिया फ्याक्ट्रीमा आएका छौँ। अर्थडक्स चिया सम्बन्धी सम्पूर्ण जानकारीहरू हामीलाई गराउँदै हुनुहुन्छ यसै फ्याक्ट्रीका म्यानेजर।
नमस्कार, म सूर्य गर्तौला, बुद्ध शान्ति साथ।
यसबारे हामी सम्पूर्ण जान्नुको लागि जाउँ होइन त भित्र? ल, हस्, जाउँ। अब हामी सबैभन्दा पहिले माथि चियापत्ती लगेर माथि राखेको ठाउँमा, सुकाउने ठाउँमा हामी जान्छौँ। उहाँ पुगेपछि म्यानेजर साहेब यसो भन्नुहुन्छ, उहाँ यो पत्ती देखाउँदै यसो भन्नुहुन्छ,
यो चिया, यो हरियो पत्ती, यसलाई हामी वेदरिङ गरेको भन्छौँ। सुकायौँ, तलबाट ल्याएर यहाँ राखेर यसलाई सुकायौँ।
यसलाई है
अब यो सुकाएपछि, सुकिसकेपछि यहाँबाट तल झारेर रोलिङ सुरु गर्छौँ। यहाँ तल झार्दै हुन्छ।
यहाँ मासतिरबाट चाहिँ अब एकजनाले यो डुलोमा यसरी झार्दो रहेछ। उँधोपट्टि चियापत्ती सुकिसकेको, त्यहाँ अघि ड्रायरमा सुकाइसकेको यो पत्तीलाई चाहिँ यसरी उँधो हाल्दो रहेछ र तल झर्दो रहेछ। दर्शकबिन हेर्दै हुनुहुन्छ नि, माथिबाट अब हामी तल झरिसकेको छौँ मेन प्रोसेस ठाउँमा र माथिबाट झार्दै गरेको चियापत्ती अघि देखेको थियौँ हामीले। र अब माथिबाट झारेको चियापत्ती चाहिँ यस ठाउँमा आउँछ र यहाँ रोलिङ हुन्छ, यानि कि पिसिन्छ। पिसिन्छ भन्दाखेरि दलिन्छ, माडिन्छ होइन, यहाँ माड्ने काम गर्छ र यहाँ मुख्य चाहिँ माथिबाट आउँदो रहेछ। र यहाँ आएपछिको चियापत्ती चाहिँ तपाईँको यहाँ पेलिएपछि अनि यस ठाउँमा निकालिन्छ पेलिएको चियापत्ती चाहिँ। र यो चियापत्ती चाहिँ फेरि तपाईँको के गरिन्छ भनेदेखि अब यहाँनिर एकजना भाइले अब यो घुम्दै गरेको तपाईँको ड्रायरमा अथवा के हो यो जालीमा, अब हाम्रो भाषामा जालीमा भनिन्छ। यहाँ चाहिँ एकजना भाइले हालेपछि यहाँ चियापत्ती चाहिँ लगभग लगभग पेलिएर छानिने काम हुन्छ। यहाँनिर यसरी बेल्चाले सही सही हालिन्छ है। यहाँ हालिएपछि तपाईँको छानिएर घुमेर यो जालीबाट झर्छ यस ठाउँमा।
चालेर सबैभन्दा यो एक नम्बर फाइन चिया हो, यो फाइन चिया भन्छ यसलाई। यसको कोच माल हुन्छ। यो यहाँबाट झर्दैछ, यो झरेकोलाई फेरि यसमा हाल्छौँ। यो झरेकोलाई फेरि यसमा हाल्छौँ। यसमा हालेर फेरि रोलिङ गर्छौँ र
डबल रोलिङ भइसकेपछि यहाँबाट उठाएर अलिक पर लगेर सुकाइँदो रहेछ यस ठाउँमा। यहाँनिर सुकाउने काम हुन्छ, सबै फिजाएर लगभग 4 घन्टा 5 घन्टा लगभग 6 घन्टासम्म सुकाइने रहेछ। यस ठाउँमा फिजाएर यसरी सुकाइन्छ ताता हावा लाएर। र हावा लाएपछि सुकेपछि यसलाई यस्तो हुँदो रहेछ।
अब यहाँ अहिले कालो भइसक्यो। यो सुकाएर कालो बनाउने यसलाई। हरियो थियो त्यहाँ, त्यहाँ हरियो यसलाई यो कालो हुन्जेलसम्म हामी सुकाउँछौँ र यता ल्याउँछौँ फेरि।
डबल रोलिङबाट आएर सुकिसकेको कालो चियापत्ती भएपछि त्यहाँबाट यस ठाउँमा ल्याइन्छ अर्को प्रोसेसिङमा। यहाँ ल्याएर चाहिँ अब यहाँबाट अर्कै किसिमले हिट दिएर सुकाइन्छ। र म्यानेजर साहेब के भन्नुहुन्छ त यसबारेमा जानकारी पुरा सम्पूर्ण हामीलाई गराउँदै हुनुहुन्छ। सुनौँ है त कसो भन्नुहुन्छ उहाँले।
3-4 घन्टा 5 घन्टा जति राखेपछि यहाँबाट हाल्न सुरु गऱ्यौँ। अब माथि यसलाई चाहिँ तताउन सुरु गऱ्यौँ।
यसलाई के भन्नु?
अब हामी यहाँबाट यसलाई यहाँबाट तताउन सुरु गर्यो।
यो तताउने ठाउँ हो, यो चाहिँ तातिएर झरेको
यहाँबाट सुरु, यहाँबाट माथिबाट हालेको 22 मिनटमा यहाँ पाकेर झर्छ चिया। अब यो 22 मिनटमा झार्नुपर्छ।
कति मिनटमा? कतिको सुकेको हुँदो रहेछ अलिकति देखाउने प्रयास गर्नु।
यो अब मजाले सुक्यो, पुरै अहिलेको हरियो चिया अहिले कालो भएर त्यहाँ झरिसक्यो।
यसलाई यति बेला आइपुग्दा यसलाई के भनिन्छ?
यो बिएमटी भयो।
टिएमसी।
यसलाई बिएमटी भन्छौँ हामी। यो 110 डिग्री टेम्परेचरमा तताउँछौँ हामी।
यो चाहिँ
त्यहाँ देखाएको छ, अहिले त्यहाँ 109 डिग्री छ। यसलाई 120 बना भएपछि सुरु गर्छौँ हामी 110देखि 20 डिग्रीमा। यो काँचो चिया, यो काँचो चिया।